नमस्कार साथीहरू, आजको भिडियोमा हामी एकदमै रोचक विषयमा कुरा गर्दैछौँ। फिनल्यान्ड एउटा सानो देश, तर शिक्षा भने विश्वकै उत्कृष्ट। आखिर किन? किन फिनिस विद्यार्थीहरू परीक्षाको दबाब बिना नै उत्कृष्ट मानिन्छन्? किन शिक्षकलाई त्यतिको सम्मान? किन यहाँका बच्चाहरू खुसी र स्ट्रेस फ्री हुन्छन्? आज हामी यी सबै कारणहरू विस्तारमा बुझ्दै जान्छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, तपाईले आफ्नो शिक्षा प्रणालीबारे पनि नयाँ सोच पाउनुहुन्छ। सुरुमा बुझ्नुपर्ने कुरा के हो भने फिनल्यान्डको शिक्षा समानता, विश्वास, स्वतन्त्रता र वास्तविक जीवनमा आधारित छ। यहाँ शिक्षा भनेको किताब मात्र होइन, जीवन सिकाउने प्रक्रिया हो। बच्चाले के कति सिक्यो भन्ने भन्दा पनि कसरी सिक्यो भन्ने कुरामा ध्यान दिन्छन्। सिकाइको मूल लक्ष्य आलोचनात्मक सोच, समस्या समाधान, सहकार्य, आत्मविश्वास, मानसिक स्वास्थ्य, यी नै उनीहरूका आधारभूत स्तम्भ हुन्। यही कारणले फिनिस विद्यार्थीहरू कक्षा बाहिर पनि जिम्मेवार, संस्कारी र समाजप्रति सजग हुन्छन्। फिनल्यान्डमा 15 वर्ष उमेर पुग्दासम्म कुनै पनि राष्ट्रिय परीक्षा हुँदैन। कल्पना गर्नुहोस्, बच्चाहरू बिना स्ट्रेस, बिना र्याङ्क, बिना कम्प्यारिजन नै सिकिरहेका हुन्छन्। शिक्षकले विद्यार्थीको बुझाइ दैनिक अवलोकनबाट मूल्याङ्कन गर्छन्। यसरी बच्चालाई अङ्कको डर छैन। उनीहरू खेल्दै, सिक्दै, प्रयोग गर्दै कक्षा चल्छ। फिनल्यान्डमा विश्वास गरिन्छ, अङ्कले होइन, सिक्न चाहने मनले भविष्य बनाउँछ। फिनल्यान्डमा शिक्षक बन्न अत्यन्तै कठिन छ। कम्तीमा मास्टर्स डिग्री अनिवार्य, प्रवेश परीक्षा पास गर्न गाह्रो, तर शिक्षक समाजमा सबैभन्दा सम्मानित मानिन्छन्। घटनास्थलमा प्रहरी जतिकै, अस्पतालमा डाक्टर जतिकै विद्यालयमा शिक्षकलाई सम्मान दिइन्छ। शिक्षकको स्वतन्त्रता, कुन विषय कसरी पढाउने शिक्षकले नै निर्णय गर्छन्। टेक्स्ट बुक अनिवार्य छैन। क्रिएटिभिटी छनौट शिक्षककै, कक्षा प्रेसर फ्री। यही कारण उनीहरूको पढाइ गहिरो, व्यवहारिक र दीर्घकालीन हुन्छ। फिनल्यान्डमा निजी र सरकारी विद्यालयको स्तर लगभग उस्तै हुन्छ। धनीको बच्चा, गरिबको बच्चा एउटै कक्षामा बस्छ। खास कुरा के छ भने विद्यालयमा एडमिसनको लागि पैसा, डोनेसन, कोटा जस्ता कुरा हुँदैनन्। शिक्षा सरकारी रूपमा पूर्ण रूपमा निशुल्क। पुस्तकदेखि लन्च मिलसम्म राज्यले व्यवस्था गर्छ। समान अवसरका कारण कुनै बच्चा पछि परिरहेको महसुस हुँदैन। फिनिस बच्चाहरूलाई होमवर्क निकै कम दिइन्छ। साना कक्षामा त दिनको 10 देखि 15 मिनट पनि पुग्छ, किनकि उनीहरूको विश्वास छ, ह्याप्पी चाइल्ड लर्न्स बेटर। खेलकुद, सङ्गीत, चित्रकला, प्रकृति यी सबै सिकाइका भाग हुन्। बच्चालाई चाइल्डहुड जस्तै चाइल्डहुड बाँच्न दिइन्छ। नेपाल भारत जस्तै 10 विषय, 5 देखि 6वटा पुस्तक बोकेर स्कुल जानुपर्ने दबाब छैन। फिनल्यान्डमा विद्यार्थी दैनिक 4 देखि 5 घण्टा मात्रै विद्यालयमा बस्छन्। प्रत्येक 45 मिनटको कक्षापछि 15 मिनट ब्रेक अनिवार्य हुन्छ। ब्रेक बाहिर खुल्ला आकाशमुनि खेल्दै बिताउँछन्। यसले दिमाग रिफ्रेस हुन्छ, सिकाइ क्षमता बढ्छ। तपाईँ सोच्न सक्नुहुन्छ, कम पढेर कसरी टपर? यसको उत्तर यो हो, focus plus practical learning plus stress free brain. Finnish पाठ्यक्रम प्रोजेक्ट आधारित हुन्छ। किताबका अक्षर मात्र होइन, जीवनका समस्या सिकाइमा जोड। उदाहरण, वातावरण संरक्षण, coding, robotics, teamwork, financial literacy. विद्यार्थीले वास्तविक जीवनमा चाहिने कौशल सधैँ अभ्यास गर्छन्। फिनल्यान्डमा बच्चाको मानसिक स्वास्थ्य अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। विद्यालयमा एक काउन्सिलर, स्वास्थ्यकर्मी, मनोवैज्ञानिक उपलब्ध हुन्छन्। स्ट्रेस, एन्जाइटी, बुलिङ जस्ता समस्यालाई तुरन्तै समाधान गरिन्छ। विद्यालय सुरक्षित ठाउँ हो भन्ने भावना विद्यार्थीमा बलियो हुन्छ।
यसैले विद्यार्थी आत्मविश्वासी र खुल्ला सोचका हुन्छन्। फिनल्यान्डमा ट्युसन व्यापार चल्दैनन्। किन? किनकि विद्यालयमा नै पर्याप्त सिकाइ हुन्छ। यदि कुनै विद्यार्थी कमजोर छ भने शिक्षकले व्यक्तिगत रूपमा सहयोग गर्छन्। एक एक बच्चालाई समय दिने संस्कार, यसले बच्चालाई आत्मविश्वास बढाउँछ। ट्युसनमा रट्ने होइन, विद्यालयमा बुझेर सिक्ने। फिनल्यान्डको शिक्षा संसारको उत्कृष्ट हुनुका मुख्य आधारहरू: शिक्षकको गुणस्तर, विद्यार्थी मैत्री वातावरण, परीक्षाको तनाव हटाउने नीति, समानता, आधुनिक सिकाइ तर सरल जीवनशैली। फिनल्यान्डले देखाएको एउटा ठुलो सत्य के हो भने शिक्षा प्रतिस्पर्धा होइन, सिक्ने यात्रा हो। यदि बच्चा खुसी, सुरक्षित र सम्मानित महसुस गर्छ, उसको भविष्य आफै उज्जवल बन्छ। अब तपाईलाई एउटा प्रश्न, नेपाल वा भारतले फिनिस मोडेलबाट कुन कुरा अपनाउन सक्छ भनेर लाग्छ? तल कमेन्टमा अवश्य लेख्नुहोस्। धन्यवाद।